नमस्कार, हिमालय टेलिभिजनको कार्यक्रम समय सन्दर्भमा तपाईँलाई हार्दिक स्वागत छ। म जीवन खड्का। आज हामी माओवादी केन्द्रभित्र केन्द्रित हुनेछौँ। माओवादी केन्द्र प्रतिपक्षमा पुगेको छ र प्रतिपक्षमा पुगिसकेपछि उसको स्थायी कमिटिको बैठक बस्यो। त्यो बैठकमा केही चर्चाहरू बाहिर निस्किएका छन्। उपमहासचिव जनार्दन शर्माले केही लिखित प्रतिवेदन दिनुभयो, त्यसले पनि चर्चा निकै चुलिएको छ। उहाँले प्रचण्डले यो उथलपुथल हुनुको कारण दिनुपर्छ, जवाफ दिनुपर्छ भन्ने एउटा सब्जेक्ट रह्यो भने नेतृत्व हस्तान्तरण गर्नुपर्छ र अब प्रचण्डले 35-36 वर्षको यो नेतृत्वलाई आफ्नो अब उत्तराधिकारी खोजेर यतातिर चाहिँ सार दिनुपर्छ भन्ने खालको आशय पनि उहाँको थियो र उहाँले बालुवाटारले नै पार्टी फुटाउनको लागि पार्टी फुटाउन खोज्यो भनेर आरोप लगाएको थियो भन्ने सम्मका कुरा उठ्यो र प्रचण्डले हिजो त्यसको जवाफ दिनुभएको छ, यो गलत कुरा हो भनेर। अब यो बीचमा प्रचण्डले माओवादी केन्द्र हाँक्दै आउनु भएको छ, एकल नेतृत्वमा आजसम्म हुनुहुन्छ। अब प्रचण्डले बिस्तारै नेतृत्व छाड्नुपर्ने चर्चाका बीचमा माओवादी के चाहन्छ, प्रचण्डको विकल्पको रूपमा तयार भएका नेताहरू छन् कि छैनन् र विशेष गरी प्रतिपक्षमा पुगिसकेपछि सत्ता पक्ष दुईवटा दल, ठुला दलहरूले उठाएका कुराहरूलाई कसरी चाहिँ लिने र जनताले कन्भिन्सिङ हुने गरी कसरी काम गर्ने, संविधान संशोधनको कुरा छ, विशेष गरी समानुपातिक प्रणालीलाई राष्ट्रिय सभामा लिएर जाने भन्ने जुन तयारीमा छन् भनिएको छ यी दुई दलहरू, त्यो विषयमा पनि एउटा जटिल निर्णय गरेर अगाडि बढ्नुपर्ने अवस्था छ। किनकि कसो गर्दा ठिक हुन्छ भन्ने एउटा राजनीतिक र दीर्घकालीन एउटा नीतिका रूपमा पनि माओवादी अगाडि बढ्न जरुरी छ। माओवादी कसरी अगाडि बढ्छ र अब के गर्छ र सत्तामा अब जाने 84 यता माओवादीको कुनै रहर छ कि छैन, यिनै विषयमा केन्द्रित हुनेछौँ। स्टुडियोमा उपस्थित हुनुहुन्छ स्थायी कमिटी सदस्य महेश्वर जङ गहतराज अथक, यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्कार।
पार्टीको बैठक बस्यो, तपाईँहरू बिचमा निकै मन्थन भयो, नेतृत्व छाड्नुपर्छ, अब प्रचण्डले छाड्नुपर्छ भन्ने कुरा उठ्यो भन्ने चर्चा छ, समाचार आए, हामीले पनि भन्यौँ, त्यस्तै भए हो तपाईँ त्यहीँभित्र बसेर?
हाम्रो पार्टीको स्थायी समितिको बैठक झन्डै 6 दिन, पुराको पुरा 5 दिन र यसो दिनको हिसाबले 6 दिन हामी बस्यौँ र यो बैठकमा अहिलेको राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिको विश्लेषण गर्दै अध्यक्षले आगामी काममा केन्द्रित हुन र यो पार्टीलाई बरकरार राख्न र पार्टीलाई पुनर्ताजगी गर्न के के गर्नुपर्छ र पार्टीलाई रूपान्तरणसहित नयाँ ठाउँमा पुर्याउन के गर्नुपर्छ, सबैले मन खोलेर आत्मा खोलेर आफ्ना विषयहरू राख्नुहोस् भन्ने भयो। त्यसमा धेरै साथीहरूले, केन्द्रीय समितिका कमरेडहरूले, पार्टी स्थायी समितिका कमरेडहरूले आफ्ना रिपोर्टहरूको रूपले कुरा राख्नुभयो भने केही कमरेडहरूले, खास गरी उपमहासचिव जनार्दन लगायत केही कमरेडहरूले लिखित रूपमा आफ्ना धारणाहरू राख्नुभयो र यसबाट यी सबै धारणाहरूको सन्दर्भमा हामी 6 दिन राम्रो मन्थन, बहस, छलफल सबै एङ्गलबाट हामीलाई इतिहासले सुम्पिएको जिम्मेदारी र अहिले हामी यो बिचमा कहाँ चुकिरहेका छौँ र हो
ठिक छ, म आउँछु तपाईँहरूको जिम्मेवारी सरकारको बारेमा आउँछु। तपाईँको आन्तरिक पार्टीभित्र अब नेतृत्व हस्तान्तरण गर्नुपर्छ, प्रचण्डले जति गर्नुभयो गर्नुभयो, अब प्रचण्डले जहाँ पुर्याउनु भयो पार्टीलाई पनि पुर्याउनु भयो, एउटा खाले आत्मसमीक्षा गरेर प्रचण्डले नेतृत्व छाड्नुपर्छ भन्ने डिस्कसन भयो कि होइन?
होइन, पार्टीको स्थायी समितिमा त्यही कोणबाट छलफल टोटल्ली भएन। खास गरी उपमहासचिव जनार्दन शर्मा प्रभाकरले आफ्नो लिखित नोटमा, प्रस्तावमा अब पार्टीलाई नयाँ सिराबाट अगाडि बढाउनको लागि जो बाहिर सार्वजनिक पनि भइसकेको छ, अब पार्टी अध्यक्षले राजीनामा दिएर नयाँ पुस्तालाई हस्तान्तरण गर्ने या पार्टीमा पदाधिकारी सबै सल्लाहकार र संरक्षकमा बस्ने या पार्टीको मतलब पार्टी अध्यक्षको नेतृत्वमा अहिलेको केन्द्रीय समितिलाई विघटन गरेर संयोजक उहाँलाई बनाएर महाधिवेशनको आयोजना गर्ने ढङ्गले मात्रै पार्टीलाई अगाडि बढाउन सकिन्छ भन्ने उहाँको लिखित नोट थियो। त्यो नोट बाहिर त आयो, बाहिर आउँदाखेरि त्यो बाहिरको एजेन्डा पनि बन्यो, आम पब्लिक एजेन्डा बन्ने भयो र त्यसले पार्टीभित्र के के हुँदैछ भन्ने चिन्ता र चासो भयो। तर पार्टी स्थायी समितिमा त्यो स्तरको छलफल भएन। किनकि किन भएन भने अहिले पार्टीमा छलफल के भयो भने प्रचण्डको नेतृत्वमा पार्टीलाई एकताबद्ध गरेर पार्टीले केही लिडरसिप निर्माण सम्बन्धी नयाँ विधि, मूल्य, मान्यताहरूको विकास गरेर अगाडि जानुपर्छ। त्यो जिम्मेदारी दायित्व पनि प्रचण्डकै हो र अध्यक्षले त्यो खालको वातावरण तयार गर्नुपर्छ। तर अहिलेको आन्दोलनका समग्र चुनौतीहरूलाई फेस गर्न प्रचण्डको नेतृत्वमा पार्टी एकताबद्ध भएर जानुपर्छ भन्ने थायी समितिको निर्णय हो।
अर्का एक नेताले पनि त्यसमा आपत्ति जनाएको देखियो। हरिबोल गजुरेलजीले पनि सबै पदाधिकारी प्रचण्ड बाहेककाले राजीनामा गरौँ, नयाँ कार्य समिति बनाउनुपर्छ, अब प्रचण्डजीलाई बिस्तारै विस्थापित गर्ने बाटोतर्फ जानुपर्छ भन्ने आशय उहाँको पनि थियो नि, होइन?
उहाँको पनि लिखित एउटा प्रस्ताव थियो पाँच पेज लामो, र उहाँले पनि अब नयाँ ढङ्गले सोध्नुपर्छ भन्नुभयो। अब त्यो अहिले आवश्यक होइन। म त भन्छु अहिलेको थायी समितिको बैठकमा त पहिलो कुरा लिडरसिप बारेमा कुनै बहस गर्नुपर्ने औचित्यै थिएन, आवश्यकतै थिएन।
कारण के? अब अलिकति बढौँ अथकजी, अब किन प्रचण्ड भन्दा बेगर नेतृत्व गर्ने क्षमता अरूसँग छैन?
त्यो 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 बहस त उठ्यो
त्यही निष्कर्षमा तपाईँ युवा नेता, सशक्त नेता, तपाईँलाई त्यस्तै लाग्छ?
होइन। प्रत्येक आन्दोलनबाट आएको लिडरसिपसँग एउटा ठुलो अथोरिटी हुन्छ। त्यो अथोरिटी पार्टीभित्र मात्रै होइन, आम मनोविज्ञान पनि हुन्छ। हाम्रो जस्तो देशले राष्ट्रिय अन्तर्राष्ट्रिय थुप्रै चुनौतीहरू पनि फेस गर्नु छ। त्यो गर्दाखेरि आन्दोलनको लिगेसी सहितको नेताले जसरी फेस गर्न सक्छ, सजिलै उठेको नेताले त्यो फेस गर्न सक्दैन।
चरण पुरा भएन तपाईँलाई लाग्दैन?
त्यसैले
एक चरण गर्नुभयो प्रचण्डजीले, 10 वर्ष सशस्त्र द्वन्द्वको चाहिँ नेतृत्व गर्नुभयो, शान्ति प्रक्रियामा ल्याउनु भयो, संविधान निर्माणको प्रक्रियामा एजेन्डाहरू इस्टाब्लिस गर्नुभयो, संविधान बन्यो, संविधान बनिसकेपछि पनि उहाँ दुई पटक प्रधानमन्त्री बन्नुभयो। अब एउटा चरण समाप्त भयो, अब अर्को चरणका लागि नयाँ नेतृत्व, नयाँ जोस जानुपर्छ भन्ने माओवादी केन्द्रलाई लागेन?
हो त्यो विधि पद्धति प्रक्रियाको बारे हामी छलफल गर्दैछौँ। त्यो पनि फेरि अध्यक्षलाई कुनै च्युत गरेर होइन, अध्यक्षले नै एउटा कम्युनिस्ट पार्टीको राष्ट्रिय अन्तर्राष्ट्रिय मान्यता अनुसार, मूल्य अनुसार केही विधि पद्धति र अहिलेसम्मका हाम्रा अन्तर्राष्ट्रिय सङ्गठन सञ्चालनका र राष्ट्रिय सङ्गठन सञ्चालनका राजनीतिक परिचालनका अनुभवको आधारमा केही मान्यताहरू स्थापित गर्नु छ। त्यसको त्यो बहस हाम्रो अलि हुन सकिराखेको छैन, किनकि एउटा कम्युनिस्ट पार्टीको नेता हुनु भनेको त्यो आजीवन हो भन्ने मनोविज्ञानबाट एकातिर ग्रसित हुने, अर्कोतिर के गर्ने भन्दाखेरि त्यो त प्रतिस्पर्धाबाट आउने हो भन्ने र कम्युनिस्ट पार्टीका सम्पूर्ण मूल्य मान्यताहरूभन्दा बाहिर जाने र जसबाट को आउँछ भन्ने कुरा नै नहुने हुँदै जाँदाखेरि कुनै पनि लिगेसी नभएको, कुनै पनि अथोराइज नभएको मानिस पनि पार्टीको नेतृत्वमा आइदिने अवस्था पैदा हुने, जसले सबैलाई एकताबद्ध गरेर लिएर जान सक्दैन। त्यसैले यी दुइटै अतिबाट हामी बच्नु छ। त्यसैले यसबाट सोद्धाखेरि हाम्रो विधान अधिवेशनमा अलिकति छलफल भयो, तर हामी साङ्गोपाङ्गो निष्कर्षमा पनि त्यहाँ पुगेका छैनौँ। हामीले महाधिवेशनसम्म जाँदाखेरि, पार्टीको महाधिवेशनसम्म जाँदाखेरि लिडरसिपको एउटा, किनकि कम्युनिस्ट पार्टीको लिडरसिपले के कुरा गर्छ, उत्तराधिकारीको जमातमा विश्वास गर्छ, ठुलो टिममा विश्वास गर्छ, फलानु तहोस् है नेतृत्व, तहोस् है मेरो उत्तराधिकारी भन्ने कुरामा विश्वास गर्दैन। यो फेरि अरू बुर्जुवाहरूले पनि विश्वास गर्दैनन्। जस्तै तपाईँले मैले एउटा, म तपाईँलाई एउटा सानो गरेँ, म यो नारायणहिटीमा यो तेस्रोचोटि म गएँ, यो बिचमा अलिकति फुर्सद भएको थियो, नारायणहिटी हेर्नु पऱ्यो भनेर गएँ।
टिमवर्कमै विश्वास हुन्छ,
म त्यो श्री सदनमा गएको थिइनँ। अस्ति श्री सदनमा गइसकेपछि मैले त्यहाँ सोधेँ, त्यहाँ राजा र रानीको, तत्कालीन राजा रानीको सुत्ने बेड छ र अधिराज कुमारको पनि छ है, अधिराज कुमार जो भाइको निराजनको छ, अनि उनको छोरीको पनि छ रुम, तर दिपेन्द्रको रुम रहन्छ त्यहाँ, युवराजको रुम रहन्छ।
युवराजको छैन।
अनि मैले त्यहाँ सोधेँ, यसो उहाँलाई नजिक राख्न मिल्दैन भन्ने रहेछ।
राजाको सन्तानमा चाहिँ बाबु छोरा एउटै भवनमा र एकै ठाउँमा रात बिताउन मिल्दैन रे, त्यो षड्यन्त्र हुन्छ भनेर त्यो
बस्न मिल्ने रहन्छ नि। त्यसैले यो कति त्यो षड्यन्त्र, त्यही हो, षड्यन्त्र हुन्छ भने त्यहाँ एउटा ठुलो कुकुर राजा बस्ने ठाउँमा एउटा खतरनाक कुकुरको बेड पनि रहेछ त्यहाँ। भनेपछि स्थिति के देखिन्छ भने यो त खतरनाक फलानु त उत्तराधिकारी होस् भनेर भनिदिँदाखेरि त्यसले हुने कुरा होइन।
बाबु र छोराको विश्वास गर्दैन त्यहाँ,
अहिले माग कस्तो हुन्छ भने त्यसले पार्टीभित्र जुन माग एउटा पुस्ता आन्दोलन गर्दै आएको एउटा पुस्ताले, त्यसमा पनि हामी युवाहरूले मलाई भन्दै भन्छन्
त्यसले दुर्घटना निम्त्याउन सक्छ। तपाईँले घुमाउरो पाराले भन्नुभयो, तर जनार्दनजी र हरिबोलजीको चाहिँ छोड्नै पर्छ भन्ने आशय आएकै हो।
होइन, त्यो त्यसरी आएको भए उहाँहरू पार्टी केन्द्रीय समिति थायी समितिमा प्लिड गर्नुपर्ने, त्यसरी आएन। उहाँहरूलाई अलिकति मनमा लागेको कुरा त्यहाँ यसो चुसुक्क व्यक्त गर्नुभयो लिखित रूपमा। तर किनकि लिखित रूपमा उहाँहरूले व्यक्त गरिसकेपछि उहाँहरूको त्यही नै हो उहाँको इन्टेन्सन अथवा उहाँको पुरै मन वचन कर्ममा त्यही हो भने त उहाँले त्यहाँ त केन्द्रीय समिति स्थायी समितिमा प्लेट गर्नु पर्थ्यो, त्यसो होइन। त्यो भनेको अध्यक्षलाई सजग बनाउने, अजग र अझ मतलब
सजग बना कि आफ्नो ठाउँ बनाइरहेको। त्यसो भए अब दुई एङ्गलबाट हेर्न सकिन्छ। प्रचण्डपछि मै हुँ भन्न खोजेका हुन् कि त्यसो भए यी दुई नेताले?
त्यो पनि त्यो त त्यसलाई पोलिटिकल्ली त्यो त मान्न सकिन्छ, आफ्नो स्पेस बनाइराख्ने भन्ने कुरा हुनसक्छ। त्यसपछि अहिले पछिल्लो अवस्थामा फेरि के परेको छ भन्दाखेरि एउटा युवाहरूले नेतृत्व गर्नु पर्यो, नयाँ जेनेरेसनले नेतृत्व गर्नु पर्यो भन्ने बहस काङ्ग्रेसभित्र पनि छ, एमालेभित्र पनि छ होइन। अहिले झन् अरू झन् नयाँ आएका पार्टीहरू यसो सलबलाउँदाखेरि त्यसको त्यो वस्तुगत त्यो आधारले प्रभावित गर्ने कुरा पनि भयो। तर पनि फेरि हामीले एउटा कुरा बुझिराख्नुपर्छ, प्रचण्ड सामान्य त्यो प्रचण्ड मात्रै होइन, त्योसँग आजको परिवर्तनको ठुलो लिगेसी छ र त्यो लिगेसी सँगसँगै यो अहिलेको प्रणालीलाई बचाउने र यसलाई विकास गर्ने दायित्व पनि भएको हुनाले प्रचण्डको नेतृत्वमा नै पार्टीलाई हामीले एउटा स्थितिसम्म एकताबद्ध गरी जानुपर्छ।
यो तल्लो जेनेरेसनसँग प्रचण्ड भन्दा मुनिका नेताहरूसँग त्यो क्षमता अहिले विकास भइसकेका छैन, त्यति चाहिँ हो तपाईँहरूले विश्वास गर्नुहुन्छ?
विकासै भइसकेका छैन भनेर पनि भन्न मिल्दैन, किनकि तपाईँले एउटा के बुझ्नुपर्छ भने प्रचण्डले सहयोग गर्दाखेरि अर्को जेनेरेसनले पनि गर्न सक्छ।
ग्रोइङ हुँदैछ। त्यसो भए
यसको मतलब प्रचण्डले असहयोग गर्नुहुन्छ भन्ने होइन। प्रचण्डले सहयोग, प्रचण्डले
त्यसो गरिदिया भए चाहिँ अलि राम्रो हुन्थ्यो कि हुँदैन थियो अथकजी?
होइन अहिले राम्रो हुने देखिँदैन, किनकि अहिलेको स्थितिमा मैले के देखाएको छु भने अहिले त्यसले पार्टी होल केन्द्रित भएर जाने देखिँदैन, किनकि मानिसहरूमा हामी युवाहरूमा अलि तीव्र महत्त्वाकांक्षी पैदा हुँदै जाँदाखेरि हामी होल पार्टी सञ्चालन गर्ने भन्दा पनि कतै न कतै गुट, समूह, इन्ट्रेस्ट, आफ्नो समुदाय, जात, वर्ग, आफ्नो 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 परिवारतिर बढी केन्द्रित भइसकेका हुन्छौँ।
देखिँदैन। म ब्याकमा छु, तपाईँ जानुहोस्, अब तपाईँहरू अगाडि बढ्नुहोस्।
त्यो लसपस बढी भइसकेका हुन्छ, किनकि हामीलाई छिटो अगाडि बढ्नुपर्ने मनोविज्ञान महत्त्वाकांक्षी हामीले राख्दाखेरि त्यसले गर्दाखेरि त्यो विवाद रहित त्यति भइराखेका हुँदैन। अहिले प्रचण्ड तात्विक रूपले जति विवाद रहित हुनुहुन्छ, अरू नेताहरूमा कतै न कतै क्वेसनहरू बढी खडा भएका हुन्छ।
अहिले कठिनै छ। त्यसो भए प्रचण्ड जति सक्षम हुनुहुन्छ नि त्यो समस्या छ,
त्यसलाई मेटाउनको लागि एउटा प्रक्रिया चाहिन्छ,
त्यो एउटा समय लाग्छ अझै पनि।
एउटा समय लाग्छ।
त्यसो भए
हामी त्यो समय लगाएर प्रचण्डकै नेतृत्वमा नयाँ मान्यता स्थापित गर्ने पक्षमा छौँ।
तपाईँ त पार्टी जुटाउँदै जानुपर्छ भन्ने मान्छे, फेरि पार्टी फुटाउने कुरै आयो, बालुवाटारले नै मलाई पार्टी फुटायो भन्न खोज्यो भनेर जनार्दनजीले अर्को दुखेसो पोख्नु भएको छ। प्रचण्डजीले हिजो त्यो गलत हो त भन्नुभयो, तर यो कुरा उठ्यो चाहिँ कसरी? कुरा उठ्नु पनि त ठुलो कुरा हो नि। माओवादी पार्टी जनार्दन शर्माले फुटाउन आँटे भनेर बालुवाटारले हल्ला चलायो भने बालुवाटार भने त प्रचण्डै होला नि फेरि
अब यो हल्ला बाहिरबाट चल्छ र कसैले हवाला बालुवाटारको दिइदिने, खुमलटारको दिइदेला, तर यो हल्लाहरू किनकि नेपालमा पार्टीहरूलाई विभाजित गरिराख्नुपर्छ भन्ने मनोविज्ञान मतलब विभिन्न चल्खेरहरू छन्। तपाईँले हेर्नुहुन्छ भने एमाले विभाजित गर्ने कोसिस अहिले पनि भइराखेको छ। त्यसको लागि एमाले भित्रैबाट सम्भव हुन्छ कि विद्यालय अगाडि सारेर हुन्छ भन्ने क्वेसन पनि त्यति छ। तपाईँले काङ्ग्रेसलाई कसरी विभाजित गर्ने भन्ने पनि छ। माओवादीलाई त झन् विभाजित गर्नु नै छ, किनकि माओवादीलाई आज कमजोर बनाएको, प्रचण्डलाई सेकी झारेको भनेको माओवादीलाई विभाजन गरेर हो भन्ने उनीहरूको अनुभव, उनीहरूले हासिल गरेको, माओवादी विरोधीहरूले हासिल गरेको ज्ञान त्यही नै हो। किनकि माओवादी त कुनै विरोधीहरूले हामीलाई थिचोरेर हामी कमजोर भएको होइन नि, आफ्नै भित्रकै टुटफुटले हामी कमजोर भएको हो नि।
टुटफुटले गर्दाखेरि हो,
त्यसैले माओवादीलाई त्यही बनाउनु पर्छ भन्ने खालको स्थिति बाहिरबाट निम्ताइदिने, एक अर्कासँग झगडा पारिदिने, एक अर्कातिर अविश्वास पैदा गरिदिने, तपाईँप्रति त उहाँको सकारात्मक बुझाइरहन्छ नि भने एकले अर्का
आन्तरिक कलह निम्ताइदिने तय तब पनि त्यस्तै नै उचालोमा लाग्ने। फेरि माओवादी आन्दोलन सशक्त, त्यो एउटा ढिक्का आन्दोलन भएका नेताहरू त एक ढिक्का भइदिया भए हुन्थ्यो नि, फेरि अर्को अब उचाल्दा उचालिदिने फेरि।
र त्यो हो नि। त्यसैले यो मानिस हो नि, मानिसको भावनामा त त्यसैको कहिलेकाहीँ के हुन्छ भने सानो सानो टसमस परेको हुन्छ, केही न केही एजेन्डामा केही विषयमा टस भएको टसमस अलिकति भइरहेको छ मान्छे हुँदाखेरि। अनि त्यसपछि त्यही टसमस भएको बेलामा बाहिरबाट अर्को कुरा आएपछि लाइनीका कुरा मिठो हुन्छ नि, लाइनीका कुरा चुग्लीका कुराहरू मिठो हुन्छ भन्ने नेपाली भनाइ छ।
किन भन्नुभयो त जनार्दनजीले मलाई प्रचण्डजीले पार्टी फुटाउन आँट्यो भन्यो भनेर किन भन्नुभयो त त्यसो भए?
उहाँले त्यो भन्नुभयो, अध्यक्षले यो कल्पना पनि गर्न सकिँदैन भनेर भन्नुभयो स्थायी समितिको बैठकमा। त्यो भनिसकेपछि मलाई लाग्छ र यो कुरा फेरि अनुसन्धान पनि गरौँ, मेहनतपूर्वक अनुसन्धान गरौँ। साथीहरूले पनि योका रिफरेन्सहरू के हुन् त्यो ल्याएर आउनु पर्यो, अरू साथीहरू पनि सबैले मद्दत गर्नु पर्यो, किनकि पार्टीभित्र यो अनुचित जुन किचोलो हाल्ने प्रक्रिया कतै न कतैबाट भएको छ, यसबारेमा सबै क्लियर हुनुपर्छ, सबै साथीहरूले मद्दत पनि गर्नु पर्यो भनेर अध्यक्षले भन्नुभएको छ। अध्यक्षले भन्नुभएको छ। त्यसमा हिजो हाम्रो पार्टीको उपमहासचिव पार्टीको प्रभावशाली नेता पनि हुनुहुन्छ जनार्दन शर्मा पनि क्लियर हुनुभएको छ। मलाई लाग्छ पार्टीले अलिकति यसलाई सूक्ष्म तरिकाले अध्ययन गरेर कसरी कुन तब्का खेल्दैछ यो विषयमा गर्छौँ।
त्यो हेर्छ। अब तपाईँहरूको माधव नेपालजीसँग पार्टी एकीकरण गर्ने भन्ने चर्चा निकै आयो। प्रचण्डजीले पार्टी एकीकरण गरौँ, 42 सिटको बनाऊ पार्टी, प्रधानमन्त्री दिन आयो भने, बन्ने दिन आयो भने संसदीय दलको नेता तपाईँ, पार्टी अध्यक्ष म, बाहिर निकै चर्चा छ, अफर गर्नुभयो प्रधानमन्त्रीको, अब यो सत्ता धेरै जाँदैन, तपाईँलाई थाहा छ, अब तपाईँ प्रधानमन्त्री म अध्यक्ष, अगाडि बढौँ भने सत्य हो नि।
यो छलफल विविध कोणबाट चलेको छ, तर अहिले पार्टी एकतै गरिहालौँ भन्ने निष्कर्षतिर पुगेको छैन। ढिलो चाँडो हामी एकै ठाउँमा हुनुपर्छ। त्यसैले अहिले हामीले यो अहिले म अलिकति भन्दैछु, अहिले म यो सन्दर्भमा समाजवादी मोर्चा जुन हामी माओवादी, माधव नेपालको पार्टी, विप्लवजीको पार्टी लगायतकाहरू हामी जुन समाजवादी मोर्चामा छौँ, त्यो समाजवादी मोर्चालाई अलिक प्रभावकारी ढङ्गले अगाडि बढाउँ र त्यसले दुईटा काम, एउटा त जनताका एजेन्डाहरू हामीले सडक सदनमा प्रभावकारी ढङ्गले उठाउनु छ, ती एजेन्डाहरू उठाउन यो मोर्चाले महत्त्वपूर्ण योगदान गर्छ।
अहिलेको यो चर्चाको बिचको यो सब्जेक्टमा
दोस्रो कुरा भनेको हामी ढिलो या चाँडो एक ठाउँमा हुनैपर्छ। हामी वामपन्थी धारालाई ढिलो या चाँडो एक ठाउँमा गर्नुपर्ने भएको हुनाले हाम्रा बीचका मत भिन्नताहरू समाजवादी मोर्चामा हुने सहकार्य मार्फत एउटा भावनात्मक सामिप्यता, वैचारिक एकरूपता, राजनीतिक एकरूपता पैदा हुन्छ, त्यो दिशातिर अगाडि बढौँ भन्ने छलफल बढी त्यो कोणबाट चलेको छ। र अर्को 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 अहिले अहिले अहिले
अहिले प्रचण्डले ठ्याक्कै माधवजीलाई अफर गरेको हो र पार्टी एकीकरण गरौँ भनेर भनेको र माधवले टेरपुच्छर नलाएको भन्ने बाहिर निकै चर्चा चल्यो।
होइन, त्यो त होइन। त्यसो गर्दाखेरि अहिले माधवजीको अगाडि पनि पार्टी एकता नै उहाँको विकल्प हो। हामी त पार्टी एकताको लागि पहल गरिरहेकै छौँ। माधव र हामी एकै ठाउँमा आउने कुरा कुनै अनौठो पनि छैन, फेरि आइहालेपछि किन सैदा एकै भएको हो।
छैन, तपाईँहरूको सैद्धान्तिक रूपमा पनि कुरा मिल्छ, हिजो एक भएको पनि हो।
उहाँहरू दुइटै पार्टी अध्यक्ष भएर पेरिस डाँडामा माधव नेपाल भित्र बाहिर, प्रचण्ड भित्र बाहिर भन्ने नेम प्लेट लेखेरै बसेकै हो। त्यसो गर्दा केही समस्या पनि त्यो होइन। त्यसैले यसलाई फेरि एकता जति सजिलै गरिहाल्दाखेरि त्यो टिकाउ पनि हुँदो रहन्छ। त्यसलाई एउटा आन्दोलनको एउटा सहकार्यको प्रक्रियाबाट आपसी मतभेदहरू, आपसी बुझाइमा एकरूपता कायम गर्ने, भावनात्मक सामीप्यता पैदा गर्ने आधार तयार गर्नुपर्छ र त्यो दिशातिर अगाडि जाऊँ भन्ने अहिले छलफल माधव नेपाल पनिसँग पनि छ, छलफल त्यो भइराखेको छ। यता विप्लवजीहरूसँग पनि छलफल चलिराखेको छ। त्यस्तै गरेर यो महेन्द्र राय यादवहरूसँग पनि हाम्रो त्यो खालको छलफल चलिरहेको छ। किनकि एउटा भावनात्मक सामिप्यता अगाडि बढाउँदै गएर त्यसबाट बुझाइहरू एकता गर्ने त्यो छँदै
त्यो त तपाईँहरू समाजवादी मोर्चामा हुनुहुन्छ, त्यसको त शङ्का भएन। तर अहिले आएको ठ्याक्कै चर्चा चाहिँ के हो भने प्रचण्डजीले अफर गर्नुभयो, माधवजीले लत्याउनु भयो स्पष्ट रूपमा।
होइन, त्यो होइन। उहाँले अहिले लत्याइ पनि हाल्नु हुँदैन कि त्यो चरणमा प्रवेशै गरेको छैन। मैले अगाडि भनेको कुरा सही हो, तर एकता त मैले भन्छु हाम्रो पार्टीले पनि औपचारिक ढङ्गले यो बाहिर अहिले यो चर्चा कसरी आएको छ भन्दाखेरि माधव नेपालसँग पनि केही साथीहरू अहिले तीन थरी साथीहरू हुन्छ।
यो कसरी आयो यो चर्चा, वात्तै कसरी आयो त त्यसो भए प्रचण्डजीले अफर
एउटा यही पार्टीलाई परसम्म लिएर जाऊँ भन्ने साथीहरू हुन्छ, एक थरी हामी टिकी खान सक्दैनौँ एमालेसँग फर्किहालौँ भन्ने पनि हुनुहुन्छ। होइन, हामीले नयाँ धार र आजको जुन लिगेसी सहितको आन्दोलनको लिगेसी सहितको धार माओवादी धार हो, माओवादी सहित एकता गरेर नयाँ ढङ्गले जानुपर्छ र समाजवादी धारालाई बलियो बनाउनुपर्छ भन्ने धार पनि छ। त्यो धारबाट हेर्दाखेरि अहिले एमाले त्यो भित्र खेल्न खोजिराखेको छ, किनकि यो प्रभाव गराउने हुन्छ नि, त्यो भित्र प्रभाव गराएर माधव नेपालको पार्टीलाई कसरी छेदविच्छेद गर्न सकिन्छ भन्ने कोणबाट आउँदाखेरि बाहिर फैलाइएका यो बाहिरबाट चलाइएका हल्ला पनि हुने, यसलाई पनि बुझ्नुपर्छ।
एमाले हल्ला चलाइदियो त्यसो भए। ठिक छ, मलाई एउटा सब्जेक्टमा थोरै अघि पनि यहाँले कुरा गर्नुभएको थियो, एमाले भित्र खेल्नको लागि विद्यादेवी भण्डारी आउने के चर्चाको विषय, त्यो मैले यसो सोचिहालेँ कि राष्ट्रपति भइसकेका व्यक्ति दुई कार्यकाल राष्ट्रपति बन्नुभयो, फेरि उहाँ सक्रिय राजनीतिमा आउने दलको हिसाबले नल्याउँ तर संविधानको मर्मको हिसाबले एउटा दल परित्याग गरेर देशको सुप्रिमो पोजिसनमा पुगिसकेर एउटा सबै आम नागरिकको राष्ट्रपति बनिसकेको व्यक्ति फेरि राजनीतिमा फर्किने कुराले हाम्रो संवैधानिक मर्ममा हिर्काउँछ हिर्काउँदैन, अथवा यो राजनीतिक अराजनीतिक अब एउटा विषय बन्नुपर्छ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई, माओवादी नेता युवा नेताको हिसाबले?
अहिले एउटा चर्चा चलिरहेछ, विद्या राजनीतिमा आउँदै हुनुहुन्छ, एमालेको सक्रिय राजनीतिमा फर्किँदै हुनुहुन्छ भन्ने, र कतिपय उहाँका आशयहरूले र उहाँको केही सक्रियताले र एमालेभित्र उहाँले निरन्तर भाग खोजिरहेको, स्पेस खोजिरहेको भन्ने चर्चा परिचर्चाहरू बाहिर आइरहेको हुनाले उहाँले आउन खोज्नु भएको हो कि भन्ने स्थिति देखिन्छ। र एमालेको पनि एउटा पङ्क्ति जो केपीजीबाट आजित भएको छ, त्यो पङ्क्तिले विद्यालय ल्याएर केपीको काउन्टर गर्ने हो कि भन्ने खोजेको पनि देखिन्छ है। यो देखिन्छ, यो सिनारी, नर्मल सिनारी हामी यो देख्छौँ बाहिरबाट हेर्दाखेरि। त्यसैले मैले यहाँ तपाईँले जुन भन्नुभएको छ विद्यादेवी भण्डारी राजनीतिमा आउनु भनेको नेपालको संविधानमाथि र आजको व्यवस्था र प्रणालीमाथि ठुलो हमला हो।
हमला हो त्यो।
यो हमलै हो, किनकि यसलाई किन हमला भन्दाखेरि उहाँ संविधानको संरक्षक भएर संविधानको संरक्षक भइसकेको मानिस हो, कि राष्ट्रपतिलाई संविधानको संरक्षक भनिएको छ र राष्ट्रपति भइसकेको मानिस फेरि सक्रिय राजनीतिमा आउँछ भन्ने कुरा परिकल्पना हाम्रो संविधानले गरेको छैन।
कसरी कसरी संविधानले त संविधानले रोकेको छैन त्यसलाई, लेख्नु भएको छैन तपाईँहरूले त्यो।
लेख्ने कुरा हामीले गरेनौँ, किनकि हाम्रो राष्ट्रपति भनेको संवैधानिक राष्ट्रपतिको हो, ऊ संविधानको संरक्षक हो र ऊ राजनीतिक धाराबाट आए पनि उसले के गर्नुपर्छ भन्दाखेरि राजनीति परित्याग गरेको हुनुपर्छ। हाम्रो संविधानले त्यो कुनै पार्टीसँग सम्बद्ध भएको हुनु हुँदैन भन्ने मर्म राखेको हुनाले र त्यो पनि देशको सर्वोच्च पद, त्योभन्दा ठुलो अर्को पद छैन।
राष्ट्रपति बन्दा पार्टी परित्याग गरेर उहाँ त्यहाँ जानु पर्यो,
अब राष्ट्रपति फेरि सक्रिय राजनीतिमा आउने भनेको कुन पदमा आउने भनेको हो भन्ने भन्दाखेरि देशको तेर्सो प्रोटोकलको तेर्सो मर्यादाक्रममा झर्ने भनेको हो, त्यो संविधानले कल्पना गर्दैन।
कार्यकारी पोजिसनमा आउन लाग्यो अरे तपाईँ।
किनकि कार्यकारी पोजिसनको कुरा होइन, राष्ट्र देशको संवैधानिक जुन प्रोटोकल छ त्यो प्रोटोकलमा हेर्दाखेरि उहाँले प्रधानमन्त्री हुने आशय गर्नुभयो। यसको मतलब त्यो भनेको देशको फर्स्ट पोजिसनमा, देशको सर्वोच्च पदमा भइसकेको मान्छे त्यो कल्पना गरेको छैन।
त्यो त व्यक्तिको नैतिकताको कुरा भयो। अब तपाईँले अघि संविधानप्रतिको हमला भन्नुभएको थियो,
एउटा अर्को कुरा भनेको यसलाई मैले तपाईँलाई भने यो राजनीतिक एउटा बेमानी र अनैतिकता हुन्छ, किनकि एउटा संविधानको संरक्षक भइसकेको मान्छे र संविधानको त्यो मर्ममा बसेको मान्छे फेरि म पार्टी राजनीतिमा, किनकि उसले त पार्टी परित्याग गरिसकेको हो,
कसरी राष्ट्रपति बन्दा पार्टी परित्याग गरेर राष्ट्रको राष्ट्रपति भए?
पार्टी परित्याग गरेर राष्ट्रको राष्ट्रपति र सम्पूर्ण राष्ट्रको संरक्षक, सम्पूर्ण मानिसको, जनताको, जनसङ्ख्याको, सम्पूर्ण नागरिकको एक नम्बरको सिटिजन भएर संरक्षक भएको मानिस फेरि एउटा पार्टीको साँघुरो राजनीतिमा फर्किएर म गुटगत राजनीति गर्छु, पार्टी धारा गर्छु भन्ने कुरा यो राजनीतिक लत्यलाई अनेक मान्न सकिँदैन।
तपाईँको आशय यो पनि हो कि राष्ट्रपति बन्दा परित्याग गरेको पार्टीको मनमा भोलि राजनीति गर्छु भन्ने रह्यो भने ऊ देशको राष्ट्रपति बन्न सक्दैन।
त्यसैले
ऊ कुनै एउटा पार्टी गुटको भोलि फेरि राजनीतिमा फर्कनु छ भनेपछि उसले राष्ट्रिय अन्तर्राष्ट्रिय जुन प्राप्त भएको शक्तिहरू छ त्यसलाई प्रयोग गर्न थाल्छ।
त्यसलाई प्रयोग गर्ने अन्तर्राष्ट्रिय आफ्ना सम्बन्धहरूलाई, देशभित्रका र बाहिरका सम्बन्धलाई गलत मनसायले प्रयोग गर्ने आशय राख्यो, त्यो गर्यो।
भोलि फेरि पार्टीमा फर्किनु छ,
अर्को कुरा उसले राष्ट्रपति हुँदाखेरि उसले देशको पक्षमा, राष्ट्रको पक्षमा संविधानको संरक्षक भएर काम गरेन, उसले पार्टी हितमा काम गर्यो भन्ने अर्थ लाग्छ।
गर्न सक्दैन पनि भन्ने जस्तो हुने भयो।
अब गर्न सक्दैन, किनकि अहिले मतलब त्यो आशय गर्यो।
भोलि अर्को पार्टीमा फर्किने ठाउँ सुरक्षित रहन्छ।
अहिले जस्तै विद्यादेवी भण्डारीलाई एमालेको कुनै त्यो भित्रको तब्काले फकाइ फुलाइ राजनीतिमा ल्यायो भने पनि उसले त्यसो गरेको रहन्छ भन्ने कुरा अहिले पुष्टि हुन्छ। र अब आउनेले त्यसो गर्ने छैन, अब त्यसो गर्ने छैन भन्ने कुरा पनि प्रमाणित हुन्छ।
अब भइरहेका राष्ट्र ल मानिलिउँ
त्यसैले यो गलत एकदम
नजिर एउटा गलत बस्न जान्छ कि राष्ट्रपति भइरहेको व्यक्ति भोलि राजनीतिमा जान पाउँछ, प्रधानमन्त्री बन्ने लालसा उसमा बाँकी रहन्छ। त्यो लालसाका कारणले फेरि गुटहरूमा आफ्ना वरिपरिका मान्छेहरूलाई उसले प्रयोग गर्छ, त्यहाँ राष्ट्रपति पोजिसनलाई प्रयोग गरेर उसले त्यहाँ त्यो हैसियत निर्माण गर्छ र राष्ट्रपति बनेको भोलिपल्ट ऊ फेरि पार्टीमा आउँछ।
बिल्कुल त्यो देखिन्छ। त्यो नै भएको हुनाले यो संविधानप्रतिको, व्यवस्थाप्रति र प्रणालीप्रतिको अपमान र त्यसको उल्लङ्घन हो।
त्यसकारण तपाईँले भन्नुभयो संविधानप्रतिको हमला,
र अर्को राजनीतिक ढङ्गले हेर्दाखेरि यो राजनीतिक होइन, अनैतिक, नैतिक होइन, यो अनैतिक क्रियाकलाप हुनसक्छ। त्यसैले यस कुरामा हामी सजग हुनुपर्छ र संविधानको त्यो तहमा बसेका मानिसहरू जनताको काम गर्ने अरू भूमिका निर्वाह गर्न सकिन्छ।
तर उहाँ त आउने तयारीमै हुनुहुन्छ,
संसारभरिका राष्ट्रपतिहरूले, पूर्व राष्ट्रपतिहरूले विभिन्न खालका अभियानहरू चलाएका हुन्छन्। अब्दुल कलामले अस्तिसम्म मात्रै आफू जीवित हुने बेलासम्म वैज्ञानिक गतिविधि सञ्चालन गरिराख्नु भएको थियो। जिमी कार्टरले मतलब कार्टर सेन्टर स्थापना गरेर उहाँले त्यसमार्फत विश्वभरिका निर्वाचनहरूको पर्यवेक्षण गर्ने, विश्वभरिका शान्तिहरू र अशान्तिहरूको पर्यवेक्षण गर्ने गरिराख्नु भयो। त्यस्ता गतिविधिहरू गरेर हाम्रा पूर्व राष्ट्रपतिहरू सामाजिक क्रियाकलाप र अन्तर्राष्ट्रिय मोबिलाइजेसनका क्रियाकलापमा सरिक भएर देशको मर्यादालाई माथि राख्न सक्छन्।
ठ्याक्कै राजनीति गर्न पाइएन, सिधै कुरा।
तर देशको मर्यादालाई, संविधानको मर्यादालाई घटाउने काम राजनीतिमा फेरि फर्केर गर्न हुँदैन। मेरो आशय त्यो छ।
यदि आउनुभयो भने के गर्ने त?
उहाँ त आउने तयारीमा हुनुहुन्छ, अघि पनि तपाईँले भन्नुभयो त्यो गुट बनाएर बसिरहनु भएको छ उहाँ।
आउनु हुँदैन। मेरो त उहाँलाई सुझाव, म त भन्छु उहाँ
यदि आउनुभयो भने चाहिँ प्र्याक्टिकल्ली के हुन्छ त? अब
देशको सम्मानित राष्ट्रपति भइसकेको मानिस हो, अहिले पनि हामी सबैको सम्मानित व्यक्तित्व हो। उहाँ देशको त्यो राजनीतिमा आउनु हुँदैन। मेरो त सुझाव एउटा नागरिकको हैसियतले म सुझाव दिन्छु उहाँलाई।
नआउनुहोस् तपाईँ
सुझाव के हो भने उहाँले अन्य सामाजिक क्रियाकलाप मार्फत उहाँले आफूलाई राष्ट्रिय अन्तर्राष्ट्रिय रूपले एक्टिभ गराइराख्दाखेरि देशको गरिमा बढ्छ, मर्यादा बढ्छ।
तपाईँ नआउनुहोस् भन्ने सुझाव तपाईँको।
उहाँ नआउनुहोस् एमालेको पार्टीगत राजनीतिमा या उहाँले नयाँ कुनै पार्टी खोलेर नआउनुहोस्, म दुइटै भन्छु।
अन्तिममा सटिकमा माओवादी केन्द्र कसरी नआउनुहोस्, सटिकमा सट्ट बताइदिनुहोस्, अब माओवादी केन्द्र कसरी अगाडि बढ्छ, कुन बाटो हिँड्छ?
अब माओवादी केन्द्र अहिले माओवादीलाई अहिले जनता सरकारबाट माओवादी केन्द्र बाहिर आउनु भनेको जनतामा जानु भनेको माओवादी केन्द्र जनताको बिचमा जान्छ र माओवादी केन्द्र देशका 6000 वडामा पार्टी कमिटी भएको, लाखौँ कार्यकर्ता भएको, देशभरि एउटा डेलिगेटेड विशाल कार्यकर्ता पङ्क्ति भएको पार्टी हो। हामी आफूलाई जनताको बिचमा लिएर जान्छौँ र आज व्यवस्था एकदम सङ्गठन विस्तार गर्न जान्छौँ।
अब जनतामा जानुहुन्छ, सङ्गठन विस्तार गर्नुहुन्छ। हस् अथकज्यू, तपाईँको यो अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
ल धन्यवाद, धन्यवाद। यहाँले आएर स्थायी समितिको बैठक पछाडि यो विषय राख्ने अवसर दिनुभयो, धन्यवाद।
Thank you so much. दर्शक, आजको लागि समय सक्यो, आगे दिनुहोस्, नमस्कार।